स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरू सबैलाई श्री रामचरितमानसको स्वाध्याय सत्रमा स्वागत गर्दछु। आज अयोध्याकाण्डको दोहा नम्बर 142 पछिका चौपाईहरूमा ध्यान दिनुहोला। चरफराहि मग चलहिं न घोरे, बन मृग मनहुँ आनि रथ जोरे। अढ़ुकि परहिं फिरि हेरहिं पीछें, राम बियोगि बिकल दुख तीछें। जो कह रामु लखनु बैदेही, हिंकरि हिंकरि हित हेरहिं तेही। बाजि बिरह गति कहि किमि जाती, बिनु मनि फनिक बिकल जेहि भाँती। श्री रामचरितमानसको अयोध्याकाण्डमा यहाँ प्रसङ्ग चलिरहेछ। शृङ्गवेरपुरमा श्री रामजीलाई अगाडि पठाएर सुमन्तजी निषादराज गुह ती फिर्ता आए। अनि निषादराज गुह एक्लै आएको देखेर त्यहाँ पर्खिरहनु भएका श्री सुमन्तजी ज्यादै व्याकुल भएको वर्णन यसमा गरिएको छ। अब सुमन्तजी हा राम हा लक्ष्मण हा सीता भनेर विलाप गरिरहेका छन्, व्याकुल भएका छन्। निषादराज गुहले अनेक प्रकारले सुमन्तजीलाई सम्झाउनु भयो र ती घोडाहरू पनि जतापट्टिबाट श्री रामजी वनगमन गर्नुभएको थियो, वनतिर जानु भएको थियो, त्यही बाटोमा देखेर हिनहिनाउँदै आँखाबाट अश्रुपात गरिरहेका छन्। घोडाहरूले चर्न मानेका छैनन्, घोडाहरूले जल पिउन मानेका छैनन्, न घाँस चर्छन् न जल पिउँछन्, निरन्तर आँखाबाट आँसु बगाइरहेका छन्। यस प्रकारको घोडाहरूको व्याकुलता देखेर सबैका आँखा रसाए, सबै दुखी भएका छन्। अनि अब यसो गरेर नै के होला, अब अवधतिर फिर्ता जानु पर्यो।
सुमन्तजीलाई जबरजस्ती ल्याएर रथमा बसाल्नुहुन्छ निषाद राजले। घोडालाई ज्योति दिनुहुन्छ, तर हातले लगाम समातिरहेका छैनन्। रघुवर विरह पीर उर बाँकी, श्री रामजीको विरहमा हृदयमा ठुलो वेदना पीडा भइरहेको छ। अब घोडाहरूलाई अगाडि हिँड्न लगाम तान्दछन्, तर घोडाहरू अगाडि हिँड्दैनन्। मानौ यी नयाँ नयाँ बिना तालिम प्राप्त बिना दक्षताका यी घोडाहरू हुन्, यसरी उनीहरूको व्यवहार देखियो। अनि ज्यादै जोर गरेर कर गरेर घोडाहरूलाई हिँडाउन खोज्दा ती घोडाहरू भुइँमा पल्टिन्छन्। कुनै बेला फेरि उठेपछि रामजीको त्यो मार्गमा जुन बाटो जानुभएको थियो त्यो बाटो फर्केर हेर्ने गर्छन्। त रामजीका वियोगमा सबै दुःखमा व्याकुल भएका छन्। अनि अब अगाडि अलिअलि गरेर रथ सर्किँदै गयो, रथ हिँड्दै गयो। बाटोमा यदि कसैले कुरा गर्यो, जो कह राम लखनु बैदेही, जसले पनि यदि बाटोमा कुरा गर्यो या यही रथ हो जुन रथमा रामजी लक्ष्मणजी सीताजीलाई वनमा छोडेर आएका हुन्, वा अन्य केही कुरा गर्दा पनि राम लक्ष्मण र सीताजीको जसले पनि नाम उच्चारण गर्यो, हिंकरी हिंकरी हित हेरहिं तेही, त्यो नाम लिनेवालाका तिर हेरेर हिंकरी हिंकरी पटक पटक हिनहिनाहट गरिरहेका छन्। अनि गरेर त्यसकातिर यानि त्यसका प्रति प्रेमपूर्वक हेरिरहेका छन्। बाजी बिरह गति कही किमि जाति, बाजी बाजी घोडाहरूको विरह गति, उनीहरूले जो विरह देखाइरहेका छन्, रामजीको विरहमा व्याकुल भएका छन्, उनीहरूको गति अवस्थालाई कही किमि जाति कसरी भन्न सकिन्छ, कसरी वर्णन गर्न सकिन्छ? यो त यस्तै भएका छन् जसरी जल बिनाको माछो तडपिरहेको हुन्छ, त्यस्तै राम बिनाका ती घोडाहरू तडपिरहेका छन्। जसरी सर्पको मणि खोसिन्छ, सर्पको मणि हराउँछ र मणि बिनाका सर्प जसरी व्याकुल भएका हुन्छन्, त्यस्तै ती घोडाहरू पनि राम बिना व्याकुल भएका छन्। बिनु मणि फनिक विकल जेहि भाँति, बिनु मणि, मणि बिनाका, फनिक, फनिक भन्नाले सर्प, जसरी विकल व्याकुल हुन्छन्, जेहि भाँति जसरी ती व्याकुल हुन्छन्, त्यस्तै ती घोडाहरू पनि व्याकुल भइरहेका छन्। जो कह राम लखनु बैदेही, हिंकरि हिंकरि हित हेरहिं तेही। बाजी बिरह गति कहि किमि जाति, बिनु मणि फनिक विकल जेहि भाँति। भयउ निषादु विषादवश, देखत सचिव तुरंग। बोलि सुसेवक चारि तब, दिए सारथी संग। अब यहाँनिर विशेष रूपमा के भनियो भने रामजीका विरहमा मानिसहरूको व्याकुलता त छँदैछ, यहाँ त विशेष रूपमा पशुहरू पनि साह्रै विरहले व्याकुल भएका छन्। बाजी बिरह गति, घोडाहरूको त्यो विरह देखेर उनको अवस्थाका बारेमा तुलसीदासजी भन्नुहुन्छ, कसरी म वर्णन गरौँ, घोडाहरू कति व्याकुल छन्। कही किमि जाति। तब यहाँनिर निषाद राज पनि बडा दुखी भए। अब हेर्छन् घोडाहरू हिँड्नै सकिरहेका छैनन्, अनि माथि बस्नेवाला सुमन्तजीको हालत अझ ज्यादा खराब छ, हातै लागिरहेका छैनन्, राम्ररी आफैलाई सम्हाल्न सकेका छैनन्, कसरी रथलाई चलाउलान् अनि कसरी घोडाहरू जालान्। भयउ निषादु विषादवश, यो सारा गतिलाई देखेर निषाद राजा आफैमा बडा दुखी भए। विषादवश, निषाद राज ज्यादै विषादको वशमा भए। विषाद माने शोक, दुःख। देखत सचिव तुरंग, कसलाई देखेर? निषाद राजले जो सचिवको हालत देखे, सचिव भन्नाले जो सुमन्त्रजीको अवस्था देखे, अरू तुरंग, तुरंग माने घोडाहरू, घोडाहरूको जे हालत देखे, घोडाहरूको हालत पनि बडा दयनीय रह्यो। अनि यस्तामा सचिवको घोडाको गति अवस्थालाई देखेर निषाद राज आफै दुखी भए। अब के गर्ने भाइ, यिनीहरूलाई एक्लै छोड्नु त भएन, घोडाहरूलाई पनि हिँडाउनु पर्यो, दुईजना यतापट्टि दुईजना उतापट्टि। ल यिनीहरूलाई पनि हात लगाउँदै स्याहार्दै सुसार्दै हैन, यसलाई जे जस्तो गरेर भए पनि अवधको सीमामा पुर्याएर आऊ जाऊ। चारजना सैनिक पठाइदिए। अनि अब माथि सुमन्तजीको हालत पनि ठिक छैन, एकजना रथ चलाउनेवाला सारथी पनि पठाइदिए। बोली सुसेवक, सुसेवक भन्नाले भरौसेवाला, इमान्दार आफ्ना सेवकहरूलाई बोलाए। कति सेवक? चारी, तब चारजना सेवक त तलै बोलाए। दिए सारथी सँग, माथि एकजना सारथी पनि बोलाए। सारथीका साथमा चारजना अरू सेवकहरूलाई बोलाएर निषाद राजले सुमन्तजीका साथमा पठाइदिनु भयो। भयउ निषादु विषादवश देखत सचिव तुरंग, बोले सुसेवक चारि तब दिए सारथी संग। गुह सारथी फिरेउ पहुँचाए, बिरहु विषादु बरनी नहीं जाए। चले अवध लेई रथहि निषादा, होहि छनहि छन मगन विषादा। निषाद राजले चारजना सेवक पठाइदिनु, सारथी पनि पठा, अनि अलि अगाडि अगाडिसम्म सुमन्तजीलाई पुर्याएर आए। अब आफ्नो क्षेत्रबाट अब जब हिँड्न थाले उनीहरू, गुह सारथी फिरे पहुँचाई। अब गुह, अब जो सारथीलाई पनि त्यहाँ अगाडिसम्म पुर्याएर फिरे ऊ पहुँचाई, त्यहाँ पुर्याएर फिरे ऊ फिर्ता हुनुभयो। बिरहु विषाद, अनि उनको जो रामजीको विरहमा जो दुखी भएका छन्, विषादु जो दुखी भएका छन्, त यसमा बरनि नहीं जाई, यसको कुनै वर्णन गर्न सकिँदैन। अब त्यो अलि आहिस्ता आहिस्ता सनै सनै गतिमा भए पनि चले अवध, ती सबै अवधतिर हिँडे। ले रथही निषाद, ती जो चारजना निषादहरू सेवाका लागि सेवक जो पठाइएका थिए उनीहरूले त्यो रथलाई लिएर अगाडि अयोध्यातिर हिँडे। होहि छन ही छन मगन विषाद, ती सेवकहरू पनि पठाएका जो छन् उनीहरूले पनि जब बाटोमा जाँदै बेलामा जाँदै गरिरहेका घोडाहरूको विरहको स्थिति जो देख्नुभयो अनि जो सुमन्तको स्थिति देखे, हो ही क्षण ही क्षण, एक एक क्षणमा उनीहरू पनि मगन विषादा, उनीहरूलाई ती घोडाहरू अनि सुमन्तजीलाई देखेर ती साथमा पठाएका निषादहरू पनि दुखी हुने गर्दथे। गुह सारथी फिरेउ पहुँचाई, बिरहु विषादु बरनि नहीं जाई। चले अवध लेई रथहि निषाद, होई छन ही छन मगन विषाद। सोच सुमन्त्र विकल दुख दीना, धिग जीवन रघुबीर बिहीना। रहिन अन्त हो अधम शरीर, जसु न लहेउ बिछु रत रघुबीरो। अब अनेक ती निषादहरूका साथमा रथ लिएर अवधतिर फर्किरहेका सुमन्तजी सोच सुमन्त्र, सोचको अर्थ हो सोच्न थाले, शोक गर्दै सोच्न थाले। कसले? सुमन्तजीले। कस्ता भएका छन्? विकल दुख दीन। विकल माने एकदम व्याकुल भएका छन्, हृदयमा पीडा भएको छ। दुख दिना, त्यो व्याकुलताका कारणले, रामजीका विरह कारणले जो दुखी भएका सुमन्तजी छन्, ती एक अर्को शब्द यहाँ दियो, दीना। दीनाको अर्थ के भयो? दीन, एकदम लाचार अवस्थावाला ती भए। त यस प्रकार ती सुमन्तजी सोच्न थाले। के सोचिरहेका छन् त? धिग जीवन रघुबीर बिहीना, रामजीलाई छोडेर आयौँ, रामजीको बिछोड भएर पनि अझ हामी जीवितै छौँ, यस्तो जिउनुलाई धिक् धिक्कार छ। धिग जीवन, मेरो यो रामजी बिनाको जीवनलाई धिक्कार छ। यो सोचिरहनु भएको छ सुमन्तजी। अब सोच्छन्, हेर यो शरीरका लागि यो शरीरको त्याग गर्न पनि सकेनौँ। रहिन अन्त हो अधम शरीर, अनि यो सधैँका लागि यो अधम शरीर, पञ्चरचित यह अधम शरीर, यो पाँच तत्त्वहरूले बनेको यो भौतिक शरीर यो रहने त होइन। रही न अन्त हो, अन्तसम्ममा पनि यो रहने त होइन। फेरि यसको माया गरेर रामजी बिना पनि यो किन बाँचिरहेको छ, यसलाई किन राखिरहेका छौँ? कमसे कम रामजीका वियोगमा यो शरीरको त्याग भएको भए कमसे कम रामजीको प्यारो त हुन्थे, अनि सबैले भन्थे सुमन्तजी रामजीको वियोगलाई सहन सक्नु भएन, आफ्नो प्राणको त्याग गरिदिए। यो यश पनि लिन सकेन मैले। कमसेकम रामजीको विरह हुने बित्तिकै मेरो प्राणान्त हुनुपर्ने। जसो न लहेउ, यो यसलाई पनि लिन सकेन। केमा? बिछोरत रघुबीर, रामजीको बिछोड हुन साथ यो शरीरबाट प्राण जानु पर्ने, तर त्यसो पनि हुन सकेन। यो शरीरको मायामा प्राण अझ पनि रहिरहेका छन्। त यस्तो मेरो जीवनलाई धिक्कार छ। सोच सुमन्त्र विकल दुख दीना, धिग जीवन रघुबीर बिहीना। रहिन तहो अधम शरीरो, जसु न लहेउ बिछु रत रघुबीर। भए अजस अघ बाजन प्राण, कवन हेतु नहीं करत पयान। आहा मन्द मनु अवसर चुका, अजहु न हृदय होत दुई टुका।
जो यो शरीरमा अझ पनि प्राण रहिरहेको छ, यो प्राण त मेरा लागि भए अजस, अजस माने अपजसको, अनि अघ, अघ माने पापको, भाजन माने भाँडो, अपजसको भाँडो भयो, पापको भाँडो भयो, या पात्र भन्न सक्नुहुन्छ। भाजनलाई अपजसको पात्र भयो, पापको पात्र भयो। के यी प्राण मेरा लागि त यी प्राणले बडा मुस्किल गरेको छ। अब यो के भनेर जाने हुन्?
कवन हेतु नहीं करत पयान।
पयानाको अर्थ हो बाहिर जानु, निस्कनु। अब यसले मेरो पिछा कब छोड्ने हो, वा अब यो के गरेर छोड्ने हो? यो प्राण किन रहिरहेको छ? कवन हेतु, के कारणले नहीं करत पयाना, बाहिर निस्किरहेको छैन। ठिक छ, पयानाको अर्थ भयो बाहिर निस्कनु, जानु। कवन हेतु, अब के गरेर छोड्ने हो?
आहा आहा मन्द मनु,
हाय हाय भनेर भनेको अर्थ हो। आहा आहा यो राम्रोको अर्थमा होइन, विरहको शोकको आहा हो।
मन्द मनु,
यो मेरो नीच मन, मन्द मनुको अर्थ भयो यो मेरो नीच मन, अहिले प्राण निस्कनु पर्ने, यो प्राण निस्कने बेलामा यी प्राण शरीरमै रहेका छन्, त्यो यस कारणले के भयो?
अवसर चुका।
रामको विरहमा प्राण जानु पर्ने यो अवसर मैले चुकेको छु।
अजहु न हृदय हो त दुई टुका,
टुका टुक्रा। मेरो हृदयको यति जानेर पनि अझ मेरो हृदय किन फाट्दैन, किन यसका दुई टुक्रा हुँदैनन्? अजहु अझ पनि, अझै पनि यति सम्झेर पनि, यति जान्दा जान्दै पनि मेरो हृदय फाटिरहेको छैन, अझ पनि म जीवितै छु।
भए अजस अघ भाजन प्राण, कवन हेतु नहीं करत पयान। अहह मंद मनु अवसर चूका, अजहु न हृदय होत दुई टूका। मीजी हाथ सिरो धुनि पछिताए, मनहु कृपन धन राशि गवाए। बिरिद बाँधि बर बीरु कहाए, चले समर जन सुभट पराए।
अब सुमन्तजी कहिले आफ्नै हातलाई मिचिरहेका छन्, कहिले आफ्नै शिरमा रहेका कपाललाई तानिरहेका छन्। यहाँनिर तुलसीदासजी वर्णन गर्दै हुनुहुन्छ, मिजी हात, सुमन्तजी आफ्नो हात बारम्बार एक हातले अर्को हातलाई मिचिरहनु भएको छ। अनि यहाँबाट हात खाली भए आफ्नो शिरमा हातले हानिरहनु भएको छ, कपाललाई तानिरहनु भएको छ। यसलाई लेख्नुहुन्छ शिरोधुनी पछिताई, शिरलाई धुनिरहनु भएको छ, धुनिरहनु यो पिटिरहनु वा कपाललाई तानिरहनु। यस प्रकारले आफ्नो प्राण नगएका कारणले सुमन्तजी पछिताई पछुतो गरिरहनु भएको छ। यस प्रकारले पश्चाताप गरिरहनु भएको छ। एक कुनै कृपण एकदमै कन्जुसले धन खर्च गर्न चाहँदैन, तर उसको सारा धन समाप्त भएपछि जो दशा हुन्छ त्यस्तै अवस्था सुमन्तको यहाँनिर भनिराख्नु भएको छ।
मनहु कृपन धन राशि गवाई।
सुमन्तजी यसरी पछुतो गरिरहनु भएको छ, मानव कुनै कन्जुसले आफ्नो सम्पूर्ण धन, धनराशि भन्नाले सबै धनलाई गवाई गुमाएको छ। यस प्रकारको अवस्था सुमन्तजीको भएको छ।
बिरिद बाँधी,
बिरिद बाँधी आफ्नो यो युद्ध योद्धाका पोसाकहरू आफ्ना अलग अलग कवच आदिलाई लगाएर तयार भएको कसैले
बर बीरु कहाई।
अनि कहलाएका कस्ता छन्? कवच आदि लगाएका छन्, सैनिकको पोसाक लगाएका छन्। बर वीरु कहाई, बर माने ठुलो श्रेष्ठ, वीरु एकदम शूरवीर, कहाई कहलिएको छ। तर यो कहलिएको छ शूरवीर, गरिरहेको के छ?
चलेउ समर जनु
माना, समर माने युद्ध भूमिबाट, चलेउ माने जसरी गइरहेको छ, जनु माने मानव, सुभट यो वीर योद्धा पराई भागेर अर्को ठाउँमा दोस्रातिर गइरहेको छ। त उनले चलेउ माने कसरी हिँडिरहेका छन्। अब अयोध्याबाट आउने बेलामा त म लिएर आउँछु रामजीलाई, लक्ष्मणजीलाई, सीताजीलाई फर्काएर लिएर आउँला महाराज भनेर न आएका त हुन्। अब साथमा कोही पनि आएनन्, सबै आफ्नो लक्ष्यतिर वनतिर सबै हिँडे, आफू एक्लै हारेर फर्केर आउनु परेको छ।
यहाँ शूरवीर योद्धा युद्धबाट भागिरहेको अवस्था जस्तो सुमन्तजीले आफ्नो मनमा सोचेर शोक गरिरहनु भएको छ। मिजी हात सिरो धुनि पछिताए, मनहु कृपन धन राशि गवाए। बिरिद बाँधि बर बीरु कहाए, चले समर जन सुभट पराई। विप्र विवेकी वेदविद सम्मत साधु सुजाति, जिमि धोके मदपान कर सचिव सोचते ही भान। अब यहाँनिर उदाहरण एउटा ब्राह्मणको दियो। एउटा राम्रो ब्राह्मण आफ्नो आचरणमा पुख्त छ, जीवन पर्यन्त उसले राम्रो आचरण गर्यो र धोकाले कुनै बेलामा एउटा नराम्रो आचरण गर्यो भने त्यसको पतन हुन्छ। एउटा पनि गलत आचरण गरेमा त्यसको पतन भयो। त त्यही प्रकारले सचिव सुमन्तजीले पनि सोचिराख्नु भएको छ, आजीवन मैले अवधको सेवा गरेँ, तर आज एउटा कार्य मैले राजाले आज्ञा दिएको कार्यलाई मैले निर्वहन गर्न सकिनँ। त यहाँ ब्राह्मणको उदाहरण बडा राम्रो छ, हेर्नुहोला। विप्र विवेकी, एक विप्र छ, विप्र माने ब्राह्मण, त्यो विवेकी ब्राह्मण छ, सारा विवेकशील पनि छ, वेदविद वेदको ज्ञाता पनि छ, सम्मत राम्रो मतिवाला पनि छ, बुद्धि पनि ठिक छ, साधु छ, सज्जन छ, सुजाति उत्तम कुलमा राम्रो वेदपाठीको घरमा जन्म लिएको छ। तर भयो के? जिमी धोके मदपान कर, एक पटक कुनै धोकाले सही, गल्तीले सही, कसैले धोका दिएर या झुक्क्याएर मदपान कर, मदिराको पान गरेपछि त्यो के हुन्छ? आफ्नो आचरणबाट पतित हुन्छ, त्यसलाई भ्रष्ट भनिन्छ। जीवनभर राम्रो गरेर पनि एकपटक धोकाले यदि मदपान गर्दछ, मदिराको पान गर्दछ, अब त्यसपछि त्यो पस्ताउँछ। अब त्यही पछताहटको अवस्था सचिव सोच त्यही भाँति, त्यही भाँति त्यो पतित भएको ब्राह्मणको जस्तै सचिव सोच, सचिव सुमन्त्रले सोचिराख्नु भएको छ। विप्र विवेकी वेदविद सम्मत साधु सुजाति, जिमि धोखे मदपान कर सचिव सोच त्यही भाँति। जिमि कुलीन तिय साधु सयानी, पति देवता करम मन बानी। रहे करम बस परिहरि हो, सचिव हृदय तिमी दारुण दाहो।
यहाँनिर ब्राह्मणको एउटा उदाहरण दिएपछि अब एउटा उदाहरण पतिव्रता स्त्रीको बारेमा यहाँ दिँदै हुनुहुन्छ।
जिमी कुलीन तिय, जिमी जस्तै कुलीन तिय, तिय भन्नाले स्त्री, कुलीन भन्नाले उत्तम कुलमा जन्म लिएकी, उत्तम घरानावाली कुनै स्त्री। साधु सयानी, साधु माने राम्रो स्वभाव भएकी, सयानी माने बुद्धिमती, समझदार कुनै स्त्री जसले आफ्नो मनमा कुनै व्यभिचार कहिले पनि ल्याउँदैन। पति देवता कर्म मन बानी, मन वचन कर्मले पतिलाई नै देवता मानेर पतिव्रताको रूपमा रहेकी छ। रहे कर्म बस परिहरि न। अब यस्तै पतिव्रता स्त्री भएर पनि कुनै कर्मको वशमा रहेर, रहे कर्म वश, आफ्नो कर्मका वशमा रहेर अचानक के भयो? परिहरि न हो, आफ्नो पतिलाई छोडेर बस्नु पर्यो वा पतिको वियोगमा बस्नु पर्यो। अनि जो पतिलाई नै सर्वेसर्वा मान्नेवाला स्त्रीको मनमा पतिका वियोगले जुन दुःख, जुन पीडा उत्पन्न हुन्छ, सचिव हृदय तिमी दारुण दाहु, सचिवका हृदयमा पनि तिमी त्यस्तै जसरी सबै राम्रो हुँदा हुँदै पनि पतिव्रता स्त्रीले पतिको वियोगको पीडा जसरी भोग्नु परेको हुन्छ, तिमी त्यस प्रकारले दारुण दाहु। अनि एकदम दारुण माने एकदमै कठिन, दाहु माने जो छातीमा हृदयमा जो पीडा हुन्छ, त्यस्तै पीडा सुमन्तजीले पनि भोगिरहनु भएको छ। त्यस्तै पीडा सुमन्तजीलाई भइरहेको छ। जिमी कुलीन तिया साधु सयानी, पति देवता कर्म मन बानी, रह कर्म बस परिहरि हो, सचिव हृदय तिमी दारुण दाहु। लोचन सजल डीठी भई थोरी, सुनाइन श्रवण विकल मति भोरी। सुखही अधर लागि मुह लाटे, जीवन जाई उर अवधि कपाटे। लोचन सजल।
सुमन्तजीको अवस्था कस्तो भयो? लोचन सजल, लोचन जलले भरिए, यानि कि अश्रुले पूर्ण भए। डीठी, डीठी यो शब्द हेर्नु, डीठीको अर्थ हो दृष्टि।
डीठी भई थोरी, डीठ के भयो? थोरी भयो, यानि कि कम कम हुँदै आयो। अब आँखाले पनि हेर्न सक्नेवाला क्षमता कम हुँदै गयो। सुनैन श्रवण, अबै टोलाए जस्ता भए सुमन्तजी। सुनैन श्रवण, श्रवण माने कानले, सुनैन अब बाहिर बोलेको पनि अर्काले बोलेको पनि सुनिएको छैन। विकल मति भोरी, मति बुद्धि विकल भइरहेको छ। विकल माने व्याकुल भइरहेको छ। यस कारणले भोरी, भोरीको अर्थ हो भ्रमित भयो जस्तो।
भुलेको जस्तो। अब यानि कि बुद्धि व्याकुल छ र बुद्धिले काम गरिरहेको छैन, अर्थ भयो भ्रमित भइरहेको छ। सुखही अधर, अधर ओठ सुकिरहेका छन्, प्यास लागिरहेको छ। लागि मुह लाटी, मुख लाटो जस्तो भएको छ अनि मुख सुकेको छ। त यो अवस्था कब हुन्छ यसो भनिन्छ, मर्ने बेलामा, मृत्युका बेलामा आँखाले नजिक नजिक देख्न देख्न आउँछ, टाढा देख्न सक्दैन, कानबाट सुनिँदैन, दिमागले काम गर्दैन, ओठ सुकिरहेका हुन्छन्, आफू लाटो भए जस्तो हुन्छ। यो सब मृत्युका लक्षण आएर पनि जिउ नजाए। सुमन्तजी भन्छन् मेरो यो प्राण गएका छैनन्। प्राण किन गएका छैनन्? उर अवधि कपाटी, अवधिले ढोका लगाइदियो। अवधि के अहिले मैले अवधलाई हेर्नु छ। अवधि माने 14 वर्षपछि रामजी आउनुहुन्छ, फेरि रामजीलाई सारा राजकाज सुम्पेपछि बरु मेरो मरण भए होस्, तबसम्म त मैले रहिरहनु पर्छ। यस्तो आफूमा ढाडस बधाउँदै उर हृदयमा अवधि 14 वर्षपछि रामजी आउनुहुन्छ यो आशाले रोकेको छ। लोचन सजल डिठी भई थोरी, सुनैन श्रवण विकल मति भोरी। सुखही अधर लागि मुह लाटी, जिउ न जाई उर अवधि कपाटी। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। सबैमा नमन। यहाँहरू उपस्थित हुनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। आजको यो पवित्र दिन हजुरको शुभ रहोस्, शुभकामना। ओम।